महानगरपालिकाको आग्रहलाई सहर्ष स्वीकार गरेर अन्डरग्राउन्ड खाली गरेर चाहिँ हामीले यहाँ चाहिँ व्यवस्थापन गर्दैछौँ।
महानगरको यो काम चाहिँ कस्तो लाग्यो?
एकदम एकदम सौहार्दपूर्ण। हामी त एकदम यसलाई welcome गर्न चाहन्छौँ।
तपाईँहरूले तिहार पछाडि हामी लगत्तै यो खाली गर्ने तयारीमा छौँ। त्यो बेलासम्म, त्योभन्दा अगाडि हजुरहरूले खाली गर्नु होला।
हट्दैछौँ हामी।
कहिले हट्नुहुन्छ?
30 गतेसम्म हट्ने हो हामी।
यो काम चाहिँ कस्तो लागिरहेको छ तपाईँहरूलाई?
राम्रै छ। पार्किङ भनेपछि त सबैलाई राम्रो हुन्छ।
अब त 35 दिन त काटियो।
काटियो, हजुरहरूले जहिले भन्नुहुन्छ त्यसले छोड्न रेडी।
हामी किन त्यस्तो अराजक हुने होइन? अब गर्न त हामीले 35 दिन भनेर दिएकै हो। अब बिचमा फेरि दसैँको बिदा पनि भयो होइन। त्यो हिसाबले उहाँहरूलाई व्यवस्थापन पनि चाडबाड मान्दाखेरि चाहिँ अब व्यवस्थापन गर्न पनि अलिकति कठिनाइ होला भन्ने हिसाबले थोरै टाइम चाहिँ गरेको।
घर धनीहरूले के गरिदिनु भन्नु छ भने आफूलाई व्यवसायको लागि सटर दिनुहुन्छ भने पार्किङको व्यवस्थित गरेर दिनुहोस् भन्नु
यो भित्रै हेरौँ।
खोलेर राखिदिनु पऱ्यो है। अब पार्किङको लागि यसरी बन्द गरिदिनु भएन, यो खोलेर राखिदिनुहोस्। यो पार्किङ गरेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ भनिदिनु है त। ल हस्, सुन्नुहोस्, हामीले के भन्दा आएको तपाईँहरूले पहिला पनि हामीले सार्वजनिक सूचना पत्रिकामा पनि आइसकेको छ, तपाईँलाई मौखिक रूपमा हामी पनि आएर पत्र पनि दिएर गएका छौँ। 35 दिनभित्र तपाईँको व्यवस्थापन गर्नुहोस् भनेको थियौँ। अहिलेसम्म पनि व्यवस्थापन गर्नु भएन, 45 दिन भइसक्यो। अब तिहारपछि पनि तपाईँले व्यवस्थापन गर्नु भएन भने यो हामीले तपाईँको यो खाली गर्छौँ र यो खाली गर्दाखेरि सामानहरू हानि नोक्सानी भएमा त्यो हामी जिम्मेवारी छैनौँ है। तपाईँहरूले तिहार पछाडि हामी लगत्तै यो खाली गर्ने तयारीमा छौँ। त्यो बेलासम्म, त्योभन्दा अगाडि हजुरहरूले खाली गर्नु होला।
पार्किङहरू जो पार्किङ प्रयोजनका लागि भनेर महानगरबाट नक्सा पास भएको छ, तीमा पार्किङमा के कस्तो छ भनेर यतिखेर आज यहाँ महानगरको टोली यतिखेर आइसकेको छ।
यसलाई चाहिँ यो पार्किङको व्यवस्था सानो गाडीलाई यो गरेका रहेछन् र त्यसमा चाहिँ ऱ्याम्प चाहिँ कस्तो
हाम्रो सबै यो बिल्डिङमा हुने मान्छेहरूलाई चाहिँ हजुरले चाहिँ यहीँ पार्किङ स्पेस दिनुहुन्छ नि होइन? जस्तो पसलहरूमा आउने यताउतिहरू गरेर आउने खालकोलाई
त्यस हाम्रो बिल्डिङलाई चाहिँ पुग्छ होस् यहाँ अहिलेसम्मलाई।
बाटो साँग्रो हुँदै गयो, बाटोमा पार्किङ गर्दाखेरि बाटो साँग्रै हुँदै गयो र त्यो बाटोमा भएका गाडीहरूलाई यसरी पार्किङभित्र राखिदिन पाए बाटो फराकिलो भई सवारी साधन आवतजावतमा सहज हुन्छ भन्ने हाम्रो मेन उद्देश्य त्यही हो। त्यसैले गर्दा हजुरहरूलाई हामीले ताकेदा गर्नुको खास कारण नै त्यही हो कि है। त्यसमा हजुरहरूले अब सहयोग गर्नु पर्यो। अब हामी नगरपालिका एक्लैले गरेर पनि हुँदैन,
अनुमान गरिदिनु भनेर
नगरपालिका एक्लैले गरेर पनि हजुरको पनि सहयोग चाहियो।
यहाँ पार्किङ हाम्रो अलरेडी छ कि
खाली गर्दै
काम गर्दै
धन्यवाद।
यो छोड्नको लागि हो, यो
मानकाजी।
अहिलेसम्म पनि सूचना त
अब 35 दिन सूचना सकियो, छोड्ने भनेर भनेको छ भनेर भन्नु है। अब यो सबैलाई अब फेरि भोलि तपाईँहरूको सामानहरू टुटफुट भयो भने, कुनै केही भयो भने तपाईँहरूलाई घाटा लाग्छ। अहिले हामीले अनुरोध, महानगरपालिकाले अनुरोध गरेको छ, तपाईँले आफ्नै तर्फबाट हटाउनु होला, पार्किङको लागि हो, यो पार्किङै राख्नु होला भनेर भनेको छ।
थाहा त अस्ति नै असोजमै हो, पहिलोचोटि फर्स्टमै हामीलाई दिनुभयो।
थाहा दिनुभएको छ? के भन्नुभएको थियो त्यतिखेर? घरबेटीले भन्नुभयो?
घरबेटीले भन्नुभएन, महानगरपालिकाले भन्नुभयो।
महानगरपालिका नै आएर भन्यो?
हजुर, हट्दैछौँ हामी।
कहिले हट्नुहुन्छ?
30 गतेसम्म हट्ने हो हामी।
30 गतेसम्म?
हजुर।
ए, यो महानगरपालिकाले गरिरहेको यो काम चाहिँ कस्तो लागिरहेको छ तपाईँहरूलाई?
राम्रै छ। पार्किङ भनेपछि त सबैलाई राम्रो हुन्छ, सबैको लागि हो, हाम्रो लागि मात्रै होइन,
सबैको लागि हो।
के छ मनस्थिति? यो त 35 दिन होइन, त्यो तुरुन्तै दिनु छ तपाईँहरूको 4-5।
होइन, एउटा एकजना सम्बन्धित मान्छे अहिले कसले हेर्नुपर्छ त्यसलाई बोलाउनु त यहाँ, हामी उहाँसँग कुरा गर्छौँ।
35 दिनको सूचना त गइसकेको छ, तपाईँलाई जानकारी। खाली गर्न तपाईँहरू तयारी हुनुहुन्छ, कहिले गर्नुहुन्छ?
अब माथि अब पसल
व्यवस्थापन गरिसक्नु भएको छ, दिन भनिदिनुहोस् न हामीलाई।
सबैको यसो सम्मेलनमा सबैलाई भने नि हामी एकैचोटि छोडौँ भन्ने कुरो हो कि।
अब हामी यो तपाईँलाई पनि थाहा होला यो विषय होइन। अब यो पार्किङ भनेको तपाईँको मोटरसाइकलहरू गाडीहरूको पार्किङ हो, तपाईँहरूको व्यवसायको लागि त यो बनाएको होइन। खासै हजुरहरूले पनि यो ज्ञानै भएको कुरा हो होइन। सुन्नु न हजुरले, सुन्नु न। अब तपाईँहरूको हामीले अब यो चाँडै नै हटाउँदैछौँ। अब हामी तपाईँहरूको यो दसैँ यो तिहारको बिचभित्र तपाईँले आफ्नो व्यवस्थापन गर्नुहोला।
एकदमै
तिहारपछि हामीले यो अब तदारुकता सब हामी आफै हटाउँछौँ, फेरि तपाईँहरूको सामानहरू क्षति नहोस् भन्ने हाम्रो मान्यता हो।
एकदमै सही हो।
त्यही कारणले गर्दा तपाईँलाई आज हामीले सुझाव दिन आएका छौँ।
हजुर,
तिहारभन्दा अगाडि नै तपाईँले यो पसलहरू व्यवस्थापन गर्नुहोस् है सर।
एकदम एकदम हाम्रो व्यवस्थापन हुँदैछ, माथि डेकोरेसन हुँदैछ नयाँ, यहाँ सारिहाल्ने अब तुरन्त।
तपाईँलाई हामीले अनुरोध छ त्यो भित्र अगाडि नै गर्नुहोस्। तिहार पछाडि हामी यो हटाउनु पर्ने स्थिति आउँछ, सामानहरू हट्छ
एकदम हामी सपोर्टमा छौँ है यसको
ल
है त।
लागि।
भनेपछि तपाईँहरूलाई 35 दिन चाहिँ ढिलो भयो र?
अब तपाईँहरू भनिदिनुहोस्,
35 दिन ढिलो भएको त होइन, अब चाडबाड पऱ्यो, यताउति भयो, त्यसले गर्दाखेरि अलिकति भएको पेन्डिङ मात्रै भएको, डिले भएको, त्यस्तो ढिलो भएको चाहिँ हो। हाम्रो माथि डेकोरेसन हुँदैछ नयाँ पसल, हामी त्यहाँ रेडी हुने बित्तिकै त सिफ्टिङ गरिहाल्छौँ। हामी आफै तयार के अरे जति सक्दो चाँडो खाली गर्नलाई के अरे आत्तिरहेको छौँ कि यस्तो छ अवस्था। तपाईँहरू छिटो आएर ल ल ल ल ल भन्ने हुँदो जस्तो भएको त्यस्तो।
छिटो त छिटो भएको छैन, तपाईँलाई 35 दिनमा त 45 दिन भइसक्यो होइन।
हस् हस् हस्, हाम्रो व्यवस्थापन हुँदैछ, ढुक्क हुनुहोस् है।
हजुरहरूलाई थाहा होला, अब ढिला त छिटै गरिदिनु होला है।
किनभने व्यवसाय भएको अन्यत्र खोज्नको लागि केही समय लागेको। हामी कति दिनमा छोड्छौँ अब?
कार्तिक 15 गते
कार्तिक 15 गते। उहाँहरूले अझै ढिलो भएन र? हाम्रो त 35 दिन त काटियो।
काटियो। हजुरहरूले जहिले भन्नुहुन्छ त्यसले छोड्न रेडी।
ल त्यसो भने हामी त के भन्छौँ भने
त्यस्तो भएपछि त तपाईँहरूले छोडेर गयो भने हुन्थ्यो नि, किन महानगर आएपछि बल्ल जाने भएर बस्नुभयो?
एउटा व्यवसाय गरेर बसिरहेको ठाउँ छोडेर जान, 10 वर्ष व्यवसाय गरेको ठाउँ छोडेर जान त गाह्रै हुन्छ नि तपाईँहरूलाई नि। हामी नि व्यवसाय गरेर बसेको हो, हाम्रो नि यहाँ कस्टमर हुन्छ, यसलाई सिफ्ट गर्नु गाह्रो छ। तर महानगरको निर्णयलाई मानिदिनका लागि हामीले महानगरको गरेको निर्णयलाई प्रधान चाँडो
सिरोपरी गरी हामी चाँडोभन्दा चाँडो महानगरपालिकाको अवधिभित्रै, भित्रै भन्नाले कटिसक्यो, फेरि 35 दिन त कटियो होइन।
भित्रै कटियो।
अब यसलाई हामीले चाडबाड भएको कारणले यही भित्र चाहिँ सक्नुहुन्छ। हस्, तपाईँहरूलाई धन्यवाद।
हस् हस्।
हस्,
ठिकै छ, हामी सबै तयारीमै छौँ।
होइन, हामी त रेडी छ सर।
तपाईँहरू तयारी हुनुहुन्छ?
अब यसो गर्नु
महानगरलाई हामी सहयोग गर्ने नै।
हस् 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 हस्, धन्यवाद, एकदम राम्रो।
सहयोगै हामीले पहिला पनि भनेकै हो।
ल है त। अब यो सक्दो चाँडै अब यो हामी अब तिहार पछाडि त हामी एक्सनमै आउँछौँ होइन, तिहारभन्दा अगाडि नै तपाईँहरूले व्यवस्थापन गर्नुहोस् है त, है सर।
अनि त्यो त हाम्रो त भइसकेको छ डेकोरेसन अर्को ठाउँमा, त्यसो
ल ल ल, धन्यवाद। ल छिटै गरिदिनु होला है।
हुन्छ।
ए ल ल, यो भन्दै पनि
मेरो
नयाँ व्यवस्थापन भएर त्यहाँ तलबाट
हामीले चाहिँ महानगरपालिकाको आग्रहलाई सहर्ष स्वीकार गरेर अन्डरग्राउन्ड खाली गरेर चाहिँ हामीले यहाँ चाहिँ व्यवस्थापन गर्दैछौँ। अहिले चाहिँ अब हामीले यो महानगरले आग्रह गरिसकेपछि हामीले यो व्यवस्थापन गरेर यहाँ नयाँ पसल यही सीता भवनकै पहिलो तलामा माथिल्लो तलामा सबैजना साथीहरू मिलेर व्यवस्थापन गर्दैछौँ। मेरो पसल चाहिँ यही हो है।
ए
अब तिहारभन्दा अगाडि नै म यहाँबाट सिफ्टिङ हुन्छु।
महानगरको यो काम चाहिँ कस्तो लागिरहेको छ?
एकदम एकदम सौहार्दपूर्ण, हामी त एकदम यसलाई त welcome गर्न चाहन्छौँ। जे प्रयोजनको लागि भनेर बनाइएको त्यही प्रयोजनमा प्रयोग हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ एकदमै समर्थन गर्न तयार छौँ।
अनि यहाँ पब्लिकको पनि हेर्नुभयो, तपाईँ यहाँ व्यापार व्यवसाय गरिराखेको सबैजनाको पनि भर्सन सुन्नुभयो होइन, त्यसमा उहाँहरू सबैजना पोजिटिभ हुनुहुन्छ। अब त्यसरी नै भनेरै हुन्छ भने हामी किन त्यसरी उस गरौँ भन्ने कुरा मात्रै हो। हामी किन त्यस्तो अराजक हुने होइन। अब गर्न त हामीले 35 दिन भनेर दिएकै हो, अब बिचमा फेरि दसैँको बिदा पनि भयो होइन। अब त्यो हिसाबले उहाँहरूलाई व्यवस्थापन पनि चाडबाड मान्दाखेरि चाहिँ अब व्यवस्थापन गर्न पनि अलिकति कठिनाइ होला भन्ने हिसाबले थोरै टाइम चाहिँ गरे।
मैले यहाँ राख्नु किन, हामीलाई यो मुटु छ, व्यवसाय गर्नु पर्यो, व्यवसायलाई सेवा दिनु पर्यो, पार्किङ चाहियो, सबभन्दा फर्स्ट रेडी हाम्रो पार्किङ चाहियो। त्यसले गर्दा हामीलाई पार्किङको यो मैले आवाज अहिलेबाट उठाएको होइन कि पहिल्यैबाट उठाएको, पार्किङ अन्डरग्राउन्ड छ भने पार्किङ लिने र खास गरी एउटा हामी कस्टमर भएर आइसकेपछि गाडी बाइक पार्किङ गर्नु र सपिङ गर्नुभन्दा ज्यादा दुःख पाइयो। त्यसले गर्दा मेरो तर्फबाट यहाँ 200वटा बाइक र 10वटा गाडीको लागि म यहाँ एनी टाइम उहाँलाई पार्किङको लागि तयार छु। मैले पहिल्यैदेखि गरेर यहाँसम्म लगेर बाँकी पनि पार्किङ हुनुपर्छ भन्ने मेरो सिद्धान्त छ र जो जति पनि घरबेटीहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो व्यवसाय गर्न दिने मान्छेलाई पार्किङको व्यवस्थित गरिदिनुहोस् भन्न चाहन्छु। यो व्यवसायलाई बन्दोबस्ती गर्ने घरबेटीको कुरा हो र सकभर पार्किङमा व्यवसाय नगरिदिनु हुन विनम्र म अनुरोध गर्छु, किनभने पार्किङकै तौरमा लिनुहोला र हाम्रो कस्टमरलाई सुविधा दिनुहोला पार्किङ गर्नुको लागि। भले उहाँहरूले पैसा लिनुहोस्, चार्ज लिनुहोस्, सशुल्क गर्नुहोस्, तर पार्किङलाई पार्किङ दिनुहोला भन्न चाहन्छु।